समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल कार्तिक 11 गते शनिबार, इस्वी सम्वत 2017 अक्टोबर 28 तारिक, नेपाल सम्वत 1138, साधारण संवत्सर दक्षिणायन शरद ऋतु, श्री शाक्य 1939, कार्तिक शुक्ल पक्ष। साथीहरू, हामीले प्रस्तुत गरेको यो राशिफल तपाईहरूलाई के कस्तो लागिरहेको छ अनि कहाँबाट हेरिरहनु भएको छ, नेपालभित्रबाट या अन्य कुनै बाहिरी देशबाट? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि राशिफल मन परेको छ भने लाइक र सेयर गरिदिनुहोला। अनि हामीसँगै सधैँ सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। अब सुरु गरौँ आजको राशिफल। आजको राशिफलमा सबैभन्दा पहिला मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन प्रेमको डोरो कसिलो भएर जानेछ। समाजसेवा तथा राजनीतिमा समय दिनेहरूले जनताको प्रत्यक्ष सहभागिता सहितको सहयोग पाउनेछन्। सामाजिक काम गर्ने वातावरण बनेर जानेछ। नाम तथा दाम दुवै कमाउन सकिनेछ। कामहरू समयमा नै सम्पन्न हुनेछन्। थप काम गर्ने जोस जाँगर बढेर आउनेछ भने व्यापार व्यवसाय फस्टाएर जानेछ। आम्दानीका बाटाहरू फराकिला हुनेछन्। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति गर्न सकिनेछ भने तपाईको बौद्धिकताको सबैले सम्मान गर्नेछन्। गीत सङ्गीत तथा कला साहित्यमा समय दिनेहरूले मनज्ञ लाभ लिन सक्नेछन्। मेष राशि हुनेहरूका लागि आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ कलेजी रङ रहेको छ। अब त्यस्तै राशिफलकै क्रममा वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन आफ्नो रीतिरिवाज जोगाउने काममा समय खर्च हुनेछ भने तीर्थयात्राको प्रशस्त सम्भावना रहेको छ। व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त नाफा कमाउने समय रहेको छ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि आजको दिन उत्तम रहेको छ। नयाँ कार्ययोजना सार्वजनिक गरी साथीभाइहरूको मन आफूतिर तान्न सकिनेछ। सामाजिक काम गरी समाजमा नाम तथा दाम दुवै कमाउन सकिनेछ। राजनीति तथा समाज सेवामा जनताको साथ रहने हुनाले पद पाउने गतिलो सम्भावना रहेको छ। पढाइ लेखाइमा सुधार भएर जाने तथा आफन्तलाई खुसी पार्न सकिने योग रहेको छ। वृष राशि हुनेहरूका लागि। वृष राशि हुनेहरूका लागि आजको शुभ अङ्क 5 रहेको छ भने शुभ रङ सेतो रङ रहेको छ। अब त्यस्तै राशिफलकै क्रममा मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन सूचनाहरू गोप्य नै राख्नुहोला। यदि बाहिरिएमा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल मजबुत हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा अगाडि नै नाम आउनेछ। माया प्रेममा बाधा आए पनि अनन्त एकअर्कालाई विश्वास गर्दै छुट्टिन पाइने ग्रहयोग रहेको छ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी हुने हुनाले घर परिवार तथा पति पत्नी बीच घरायसी कुरामा भएको विवाद साम्य हुनेछ। सहयोग नगर्ने तथा आश्वासन बढ्नेहरू हराएर जानेछन् भने आर्थिक कारोबार सुदृढ भएर जानेछ। स्वास्थ्य सम्बन्धी पुराना समस्याहरू हल भएर जानेछन्। मिथुन राशि हुनेहरूका लागि। मिथुन राशि हुनेहरूका लागि आजको शुभ अङ्क 4 रहेको छ भने शुभ रङ निलो रङ रहेको छ। अब त्यस्तै राशिफलकै क्रममा कुरा गरौँ कर्कट राशिको। कर्कट राशि हुनेहरूका लागि आजको दिन नयाँ सवारी साधन तथा मन परेको भौतिक सम्पत्ति जोड्ने समय रहेको छ। सामूहिक लगानीकर्ता भेला पारी सुरु गरिने व्यापार व्यवसाय फस्टाएर जाने तथा भने जस्तो रुपैयाँ पैसा कमाउन सकिनेछ। जीवन स्तरलाई सहज रूपमा अगाडि बढाउन सकिनेछ। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ।
लगनशील तथा बुद्धिको उपयोग गरी सफलताको सूत्र पत्ता लगाउन सकिने आजको दिन रहेको छ। तपाईको पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुँदा आफन्तहरू खुसी हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नीबीच मायाको डोरो कसिलो हुनेछ। कर्कट राशि हुनेहरूका लागि आजको शुभ अङ्क 5 रहेको छ भने शुभ रङ सेतो रङ रहेको छ। अब त्यस्तै राशिफलकै क्रममा सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन पढ्ने लेख्ने काममा अरूलाई पछाडि पार्दै नतिजा आफ्नै पोल्टोमा पार्न सकिनेछ। पुराना समस्याहरूबाट छुटकारा पाइने हुनाले मन प्रसन्न हुनेछ। स्वास्थ्य आफ्नै काबुमा हुने हुनाले नयाँ नयाँ काम गर्न सकिनेछ। तपाईसँग मनमुटावको भावना राख्ने तथा शत्रुता साध्नेहरू आफै कमजोर हुनेछन्। काम गर्ने रकम तथा आर्थिक स्रोतहरू जुट्ने हुनाले व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। आफन्त तथा मामा माइजूबाट हरेक क्षेत्रमा सहयोग तथा समर्थन पाइने हुँदा अगाडि बढ्न सहज हुनेछ। विवादित विषयहरूबाट निचोड तपाईकै पक्षमा आउने हुनाले खुसीले उचाइ नाग्नेछ। सिंह राशि हुनेहरूका लागि आजको शुभ अङ्क 5 रहेको छ भने शुभ रङ रातो रङ रहेको छ। अब त्यस्तै राशिफलकै क्रममा कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ भने आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा लगानी गरी सोचे जस्तो आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइ अन्य दिनहरूभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथ रमाइलो यात्रा हुनेछ। सबैको सहयोग पाइने हुनाले काम गर्न जोस जाँगर आउनेछ। सामाजिक काममा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ भने सबैले तपाईको क्षमताको कदर गर्नेछन्। कन्या राशि हुनेहरूका लागि आजको शुभ अङ्क 3 रहेको छ भने शुभ रङ हरियो रङ रहेको छ। अब त्यस्तै राशिफलकै क्रममा कुरा गरौँ तुला राशिको। तुला राशि हुनेहरूका लागि आजको दिन अध्ययन तथा अध्यापनमा सफलता प्राप्त गर्न अलि बढी नै मेहनत गर्नुपर्नेछ। आमा तथा आफन्तबाट भने जस्तो सल्लाह सुझाव पाइने हुनाले सुधारात्मक काम गर्न सहयोग हुनेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। सामाजिक काममा समय दिनुपर्नेछ भने तपाईको कामदेखि सबैजना खुसी हुनेछन्। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले सर्वसाधारणसँग सन्तुलित व्यवहार गर्नुहोला। काम बिग्रने हुँदा मान सम्मानमा कमी हुनेछ। सवारी साधनको व्यापार व्यवसाय सुरु गर्नुभएको छ भने नाफा कमाउन सकिनेछ। तुला राशि हुनेहरूका लागि आजको शुभ अङ्क 3 रहेको छ भने शुभ रङ प्याजी रङ रहेको छ। अब त्यस्तै राशिफलकै क्रममा कुरा गरौँ वृश्चिक राशिको। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरूलाई परास्त गर्न सकिनेछ। सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। छोटो रमाइलो तथा उपलब्धिमूलक यात्रा हुने अधिक सम्भावना हुनेछ। समाजमा गुमेका साथ फिर्ता हुनुको साथै आफ्नो वर्चस्व बढाउन सकिनेछ। समयको भरपूर सहयोग गरी भाग्य वृद्धि गर्न सकिने साथै दिगो फाइदा हुने कामहरू आरम्भ गर्न सकिनेछ। नियमित काममा दाजुभाइ तथा आफन्तको सहयोग हुने हुँदा मन प्रसन्न हुनेछ। उत्पादित उद्योगमा लगानी बढाई भने जस्तो रुपैयाँ पैसा कमाउन सकिनेछ। पराक्रम बढेर जाने हुनाले जोसिलो काम गर्ने जाँगर आउनेछ। वृश्चिक राशि हुनेहरूका लागि आजको शुभ अङ्क 8 रहेको छ भने शुभ रङ कफी रङ रहेको छ। अब त्यस्तै राशिफलकै क्रममा कुरा गरौँ धनु राशिको। धनु राशि हुनेहरूका लागि आजको दिन पछिसम्म आम्दानी हुने व्यवसायमा लगानी बढाउन सकिनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। व्यवसायमा लगानी बढाई प्रशस्त आम्दानी गर्न सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पन्न हुनेछन्। कुटुम्बहरूसँगको सम्बन्धमा सुमधुरता आउनेछ। आफन्तबाट भने जस्तो सहयोग पाइने हुनाले काम गर्न सहज हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा खर्चिएको समयबाट सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ भने अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूभन्दा अगाडि बढी नतिजा आफ्नै पक्षमा पार्न सकिनेछ। तपाई धनुराशि हुनेहरूका लागि आजको शुभ अङ्क 3 रहेको छ भने शुभ रङ पहेँलो रङ रहेको छ। अब त्यस्तै कुरा गरौँ मकर राशिको। मकर राशि हुनेहरूका लागि आजको दिन अध्ययन तथा अध्यापनको क्षेत्रमा थोरै समय लगानी गर्दा पनि सकारात्मक नतिजा हात लागि हुने ग्रहयोग रहेको छ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिने हुनाले लगानी गर्ने वातावरण बढाउन सकिनेछ। तपाईको लवाई खवाई देखेर सबैजना मोहित हुनेछन्। माया प्रेममा आफ्नो मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न रहनेछ। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले सर्वसाधारणको सहयोग तथा समर्थन पाउने हुँदा मन प्रसन्न हुनेछ। समयमा कामहरू सम्पन्न हुने तथा अरूको काम गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ। तपाई मकर राशि हुनेहरूका लागि आजको शुभ अङ्क 4 रहेको छ भने शुभ रङ सेतो रङ रहेको छ। अब राशिफलकै क्रममा कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन वैदेशिक यात्राको तय हुनेछ भने विदेशी सामान तथा रुपैयाँ पैसा आउने ग्रहयोग रहेको छ। विदेशमा बसेर काम गर्नेहरूका लागि आजको दिन फलदायी रहनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा ल्याउन अलि बढी समय खर्च गर्नु पर्नेछ। राजनीति तथा समाजसेवामा सहभागी भई जनताको काम गर्न सक्दा पद प्रतिष्ठा पाउने ग्रहयोग रहेको छ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ भने रमाइलो ठाउँको भ्रमण गर्न पाउँदा मन प्रफुल्लित हुनेछ। यात्राको क्रममा रुपैयाँ पैसाको सही परिचालन गर्नुहोला। परिचालन गर्न सक्दा महत्त्वपूर्ण उपलब्धिहरू हात पार्न सकिनेछ। कुम्भ राशि हुनेहरूका लागि आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ निलो रङ रहेको छ। साथीहरू, राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन आफ्ना कमजोरीहरू भरसक लुकाउने प्रयास गर्नुहोला। अरूले आलोचना गर्न सक्ने तथा काम गर्दा होस पुर्याउन जरुरी देखिन्छ। खुट्टा तान्नेहरू सक्रिय हुनेछन्। पढाइ लेखाइमा अरूभन्दा पछि परेको भान हुनेछ भने काम गर्दा ख्याल गर्नुहोला। काममा बाधा तथा दुःख दिनेहरू सक्रिय हुनेछन्। मेहनतको फल अरूले नै हत्याउन कोसिस गर्नेछन्। कामको सन्दर्भमा विवाद सिर्जना हुन सक्छ। पढाइ लेखाइमा ध्यान नदिए अरूभन्दा पछि परिन सक्छ। व्यवसायमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिक गुजारा चलाउन हम्बे हम्बे पर्नेछ। हतार गर्ने बानीले अनावश्यक विवादमा फस्ने ग्रहयोग रहेको छ। मीन राशि हुनेहरूका लागि आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ पहेँलो रङ रहेको छ। साथीहरू, हामीले प्रस्तुत गरेको यो राशिफल तपाईलाई कस्तो लाग्यो? कृपया आफ्ना धारणाहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। साथीहरू, मैले पढेको राशिफलमा कहीँ केही कमजोरी छ भने पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। तपाईलाई हामीले प्रस्तुत गरेको राशिफल कस्तो लाग्यो? कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यदि हामीले प्रस्तुत गरेको यो राशिफल तपाईलाई राम्रो लाग्छ भने राशिफल सेयर र लाइक गरिदिनुहोला। अनि हामीसँगै र ज्योतिषी तारानाथ उपाध्यायसँग सँगै सहयात्रा गर्नको लागि हाम्रो च्यानल samacharparty.com subscribe गरिदिनुहोला। राशिफल सम्बन्धी केही जिज्ञासा रहेको छ भने ज्योतिषी तारानाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा सम्पर्क गर्न सक्नुहुनेछ। उहाँको फोन नम्बर रहेको छ 9741068962 रहेको छ। फोन नम्बर फेरि एकचोटि 9741068962। तपाईहरू हेरेर सुनेर साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद।
तपाईहरूको दिन शुभ अनि सुखद बितोस्। भोलिको राशिफलमा पनि फेरि भेट हुनुपर्छ। म रोबर्ट घिमिरे पनि आज बिदा हुन्छु। नमस्कार।